सपनाले हामीलाई भविष्यको बारेमा केही सङ्केत दिन्छ र आफ्ना प्रियजनहरू जो अब संसारमा छैनन् उनीहरूलाई हामीलाई सपनाहरू मार्फत केही भन्न खोजिरहेका हुन सक्छन्। के तपाईँले कहिल्यै सपनामा आफ्ना मरेका आफन्तलाई देख्नुभएको छ? के उनीहरूसँग तपाईँले कुरा गर्नुभएको छ? सपना शास्त्र भन्छ मरेका प्रियजनहरूले कहिल्यै पनि केही सन्देश दिनको लागि सपना मार्फत आउँछन्। यदि सपनामा मृत व्यक्ति शान्त देखिन्छ भने यसको मतलब हो उसले तपाईँलाई कुनै गलत कामबाट रोकिरहेको छ। प्राय मानिसहरू सपनामा आफ्ना मृतक आफन्त देख्छन्। यो पनि हो कि तपाईँ सधैँ उनीहरूको बारेमा सोचिरहनु भएको छ वा तपाईँ अझै पनि उसलाई बिर्सिन सक्नु भएको छैन भन्ने पनि हुन सक्छ। तर सपना शास्त्र अनुसार सपनामा मृतकहरू आउनुका अन्य धेरै कारणहरू छन्, किनभने सपनाले हामीलाई भविष्यको बारेमा केही सङ्केत दिन सक्छ। यस संसारमा नभएका हाम्रा प्रियजनहरूले हामीलाई सपनाको माध्यमबाट केही भन्न खोजेका हुन सक्छन्। जान्नुहोस् मृतकको सपनाको अर्थ के हो तपाईँलाई। यदि तपाईँले कुनै नजिकको सदस्यको कुनै रोगका कारण मृत्यु भएको छ र तपाईँको सपनामा ऊ बारम्बार देखिन्छ अथवा पूर्णतः स्वस्थ देखिन्छ भने यसको मतलब उसको जन्म कुनै राम्रो ठाउँमा भएको छ, अन्यथा ऊ जहाँ भए पनि खुसी छ। तसर्थ यो सपनाले त्यो व्यक्तिलाई बिर्सेर जीवनमा अगाडि बढ्नको लागि सङ्केत दिन सक्छ। यदि सपनामा मृतक व्यक्ति रिसाएको देखिन्छ भने यसको अर्थ उसले तपाईँसँग केही मागेको हुन सक्छ। मृतकको कुनै इच्छा अधुरो रहेको छ जुन तपाईँ मार्फत पुरा गर्न चाहन्छ। जब यस्तो सपना आउँछ आत्मा शान्तिको लागि उपायहरू अपनाउनु राम्रो हुन्छ। यदि सपनामा मृतक व्यक्ति शान्त र हाँसिरहेको देखिन्छ भने त्यो आत्माले तपाईँलाई गलत बाटोबाट रोकिरहेको छ, तपाईँ सजग हुनुपर्छ भन्ने देखिन्छ। ऊ पूर्ण रूपमा स्वस्थ देखिन्छ भने उसले राम्रो ठाउँ पाएको छ, शान्तिका लागि अगाडि बढ्नुपर्छ भन्ने हुन्छ भने यदि मरेको व्यक्ति रिसाएको देखिन्छ भने यसले चाहिँ तपाईँले चाहिँ उसका इच्छाहरू पुरा गरिदिनुपर्छ भन्ने हुनसक्छ। यदि तपाईँले चाहिँ मरेका व्यक्तिसँग कुरा गर्नुहुन्छ भने आत्मीय सम्बन्ध अझै बाँकी छ, परिवार र संस्कारसँग जोडिएका कुनै कर्तव्यहरू तपाईँले पुरा गर्न बाँकी छ। मृतक आत्माको शान्तिका लागि तपाईँले केही दान पुण्यको कामहरू गरिदिनुपर्छ भन्ने हुन पनि सक्छ। यस्तो अवस्थामा मन्दिर गई आत्माको शान्तिका लागि दीप प्रज्वलन गर्नुहोस् वा ओम नमः शिवाय मन्त्र जप गर्नु राम्रो मानिन्छ। सपना केवल कल्पना होइन, कहिलेकाहीँ आत्माले दिन खोजेको सङ्केत पनि हुन सक्छ। सजग बनौँ, श्रद्धा राखौँ र सकारात्मक रहौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।